शनाखतका लागि दिल्ली बजार कारागारबाट निर्वाचन आयोग पुर्याइएका रेशम चौधरी जनता समाजवादी पार्टीको विवादमा तटस्थ बसेका छन्, तर आफ्नो रिहाईबारे राजनीतिक वक्तव्य दिएका छन्। महन्त ठाकुर र उपेन्द्र यादव मध्ये कुन पक्षलाई आधिकारिकता दिने भनेर सुनवाई गरिरहेको आयोगले सोमबार कार्यकारिणी सदस्यहरूलाई शनाखतका लागि सोमबार बोलाएको थियो। 51 सदस्य कार्यकारिणी समितिका सदस्य रेशम भने टिकापुर घटनामा दोषी ठहर भएर जन्मकैदको सजाय काटिरहेका छन्। निर्वाचन आयोगले दिल्ली बजार कारागारमै कर्मचारी पठाएर शनाखत गर्न चाहेको थियो, तर रेशमले मानेन र निर्वाचन आयोगमै उपस्थित हुने बताए। आयोगको आग्रहमा कारागार प्रशासनले उनलाई सोमबार अपराह्न उपस्थित गरायो। अध्यक्षद्वय महन्त ठाकुर र उपेन्द्र यादवसँग छुट्टा छुट्टै छलफल गरेका उनले कुनै पक्षमा शनाखत गरेनन्, तर बाहिरिने क्रममा आफ्नो मुद्दामा बोलेका छन्। राजनीतिक मुद्दाका कारण आफू जेलमा बस्नु परेको भन्दै उनले कटघरामा उभिएर जति सत्य बके पनि दोषी ठहर गरिएको भन्दै उनले भने, श्रीमान न्याय देऊ, हामीलाई क्षमा चाहिँदैन, दोषीलाई दण्ड देऊ, निर्दोष थुन्न पाइँदैन। विभिन्न मुद्दामा अदालतले दोषी ठहर गरेको तर लामो समयदेखि फरार रहेका 6 जना प्रतिवादीलाई प्रहरीले सुर्खेतबाट एकै दिनमा पक्राउ गरेको छ। ठगी, जालसाजी र लिखत बेइज्जती मुद्दाका फरार प्रतिवादीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता डीएसपी रामप्रसाद घरतीले जानकारी दिए। डीएसपी घरतीका अनुसार विभिन्न स्थानमा लुकीछिपी बसेको सूचनाको आधारमा सोमबार 6 जना फरार प्रतिवादीलाई पक्राउ गरिएको हो। जनता समाजवादी पार्टी जसपाका वरिष्ठ नेता राजेन्द्र महतोले पार्टी एकता गरेको एक वर्षमा नै फुटको अवस्था आउनु दुखद भएको बताएका छन्। आधिकारिकता विवादमा सुनवाई गरिरहेको निर्वाचन आयोगमा शनाखतका लागि पुगेका महतोले भने, यो प्रयोजनका लागि उपेन्द्रजीको पार्टी बचाइदिएको थिएन। शोषण उत्पीडनमा परेका जनतालाई अधिकार दिन पार्टी एकता गरेका थियौँ। उपेन्द्र यादवको पार्टी सङ्कटमा पर्दा आफूहरूले सहयोग गरेको तर अहिले प्राविधिक कारण देखाएर पार्टी फुटाउन खोजेको उनको आरोप छ। महतो निकट केन्द्रीय कार्यकारिणी समितिका सदस्यहरू समेत उपेन्द्र यादवतिर लागेका छन्। गत वैशाखको पहिलो साताबाट ओह्रालो लागेको पोल्ट्री व्यवसायको कारोबार क्रमशः बढ्न थालेको छ। साउन महिनामा अन्डा मासुको खपत कम हुने भनिए पनि माग बढेपछि मूल्य समेत बढेको छ। सोमबारदेखि लागू हुने गरी अन्डाको फार्म रेट प्रति क्रेट 30 वटाको 385 रुपियाँ र मिडियम प्रति क्रेट 355 रुपियाँ कायम गरिएको छ। नेपाल अन्डा उत्पादक सङ्घले लागू गरेको यो दर रेट हालसम्मकै उच्च हो। केन्द्रीय अध्यक्ष शिवराम केसीका अनुसार माग अनुसार अन्डा पुर्याउन कठिन भएको छ। हाल दैनिक 33 लाख हाराहारी अन्डा उत्पादन भएको अनुमान छ, तर माग 47 लाखको छ। निषेधाज्ञाका समयमा अन्डाको भाव प्रति क्रेट 330 सम्म झरेको थियो। हाल अन्डाको लागत मूल्य प्रति क्रेट 360 हाराहारी पर्ने केसी बताउँछन्। सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजका कर्मचारी आन्दोलनमा उत्रिएका छन्। काठमाडौँमा नयाँ व्यवस्थापन आएपछि विगतमा खाइपाई आएको सेवा सुविधा कटौती भएको भन्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। नयाँ व्यवस्थापनले पुरानो कर्मचारी विनिमय खारेज गरेर नयाँ लागू गरेको र त्यसमा कर्मचारीको सेवा सुविधा कटौती गरिएको कर्मचारीहरूले बताएका छन्। सोमबार केही कर्मचारीलाई अस्पताल प्रवेशमा नै रोक लगाएपछि उनीहरूले गेटमै धरना दिएर नाराबाजी गरेका छन्। परीक्षणकाल पूरा गरेका कर्मचारीलाई 1.5 वर्षपछि स्वतः स्थायी गर्नुपर्नेमा नगरेको, कर्मचारीलाई आधा तलब मात्र दिएको, उपचार सुविधा नदिएको भन्दै कर्मचारीले आन्दोलन गरेका छन्। काठमाडौँ मेडिकल कलेज व्यवसायी डाक्टर सुनिल शर्माले खरिद गरेपछि कर्मचारीको सुविधा खोसिएको आन्दोलनरत कर्मचारीले बताएका छन्। जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर पक्षको पक्षमा 16 जना कार्यकारिणी सदस्य देखिएका छन्। 51 सदस्य कार्यकारिणी समितिका सदस्यहरूलाई निर्वाचन आयोगले हेड काउन्टका लागि बोलाएको थियो। उपेन्द्र यादवको पक्षमा बहुमत देखिएको छ। आफूहरूको पक्षमा 16 जनाले हस्ताक्षर गरेको ठाकुर पक्षका नेता शरद सिंह भण्डारीले जानकारी दिए। पार्टीभित्र दुईवटा विचार आएको र त्यसका आधारमा पार्टीको आधिकारिकताको लडाईँ चलेको भन्दै उनले भने, हामीले यसलाई निष्ठाको शनाखतको रूपमा लिएका छौँ। केही नेताहरूले रातारात किता परिवर्तन गरेको भन्दै उनले भने, हिजोसम्म एउटा पक्षको बैठकमा सहभागी हुने आज अर्कोतिर पुग्ने यसको इतिहासले मूल्याङ्कन गर्छ। तर उपेन्द्र यादवले आत्मआलोचना गरेर आए मात्र विचार गर्ने बताएका छन् नि भन्ने प्रश्नमा भण्डारीले भने, हामी माग मुद्दामा अडेका छौँ, न हामीले कहिले गलत काम गरेका छौँ, न आत्मग्लानी छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विदेश जाने श्रमिक र विद्यार्थीका लागि कोभिड-19 विरुद्धको खोप लगाउन काठमाडौँ उपत्यकामा दुईवटा खोप केन्द्र तोकेको छ। मन्त्रालयले काठमाडौँ उपत्यकाको खोप केन्द्रबारे सूचना जारी गर्दै काठमाडौँ उपत्यकाको हकमा नेपाल प्रहरी अस्पताल र सैनिक अस्पतालमा गएर उनीहरूले खोप लगाउन सकिने जानकारी गराएको हो। स्वास्थ्य सेवा विभाग अन्तर्गत बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख डाक्टर झलक शर्मा गौतमका अनुसार विदेश जाने श्रमिक र विद्यार्थीले उक्त खोप केन्द्रमा गएर भेरोसेलको खोप लगाउन पाउनेछन्। खोप लगाउन जाँदा पासपोर्ट र भिसा अनिवार्य देखाउनु पर्ने मन्त्रालयले जनाएको छ।
उत्तरी भारतमा गुडिरहेको गाडीमा ढुङ्गा खस्दा 9 जना पर्यटकको मृत्यु भएको छ। आइतबार हिमाचल प्रदेशमा भएको उक्त दुर्घटनामा परी थप 3 जना घाइते भएका छन्। भारतीय सञ्चार माध्यमले सार्वजनिक गरेको एक भिडियोमा पहाडको माथिबाट खसेको ढुङ्गाले एउटा पुल नै भत्काएको छ। हिमाचल प्रदेशका मुख्यमन्त्री जयराम ठाकुरले यो घटनालाई हृदय विदारक भएको बताएका छन्। सामाजिक सञ्जाल ट्विटरमा राखिएको केही भिडियोमा पुललाई पहिरोले भत्काउनुभन्दा पहिला नै आसपासमा पार्क गरेर राखिएको गाडीलाई ढुङ्गाले लागेको देखिन्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उक्त दुर्घटनामा आफन्त गुमाएका परिवारप्रति संवेदना व्यक्त गरेका छन्। मोदीले दुर्घटनामा ज्यान गुमाउनेलाई आवश्यक राहत उपलब्ध गराउने बताएका छन्। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले अर्का अध्यक्ष महन्त ठाकुरले सार्वजनिक रूपमा माफी माग्नुपर्ने बताएका छन्। निर्वाचन आयोगमा पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष यादवले आत्मालोचना गरेमा ठाकुर पक्षका नेताहरूको विषयमा पार्टीले विचार गर्ने बताए। उनले भने, उहाँहरूलाई हामीले घोक्र्याएर पठाएका होइनौँ, आफै बाटो बिराउँदै बिराउँदै गलत ठाउँमा पुग्नुभयो। उहाँले बिराएको बाटो र लिएका गलत नीति सच्याएर सार्वजनिक रूपमा आत्मालोचना गरेर आउनुभयो भने यो पार्टी हो, पार्टीले विचार गर्छ। असंवैधानिक प्रतिगमनकारी शक्तिलाई साथ दिएर ठाकुर पक्षले गलत गरेको भन्दै यादवले सो विषयमा सार्वजनिक रूपमा आत्मालोचना गर्नुपर्ने बताए। उनले ठाकुर पक्षका लागि गेटमा ताला नलगाएको प्रतिक्रिया दिए। उनले 51 जना केन्द्रीय कार्यकारिणी सदस्य रहेका 34 जनाले आफ्नो पक्षमा शनाखत गरिसकेको जानकारी पनि दिए। जनता समाजवादी पार्टी जसपा नेता मनिष सुमनले उपेन्द्र यादवको पक्षमा हस्ताक्षर गरेका छन्। आधिकारिकता विवाद टुङ्ग्याउन निर्वाचन आयोगले सोमबार कार्यकारिणी समिति सदस्यहरूको हेड काउन्ट गरेका छन्। दुवै पक्षका नेताहरू आयोग पुगेर शनाखत गरेका छन्। लामो समय राजेन्द्र महतो निकट रहेका प्रदेश 2 का सांसद सुमनले यादवको पक्षमा हस्ताक्षर गरेका हुन्। सोमबार बिहान मात्र राजेन्द्र महतोलाई टेलिफोन गरी आफूले यादवको पक्षमा हस्ताक्षर गर्न लागेको जानकारी गराएको सुमनले बताए। जनता समाजवादी पार्टी जसपाको अध्यक्ष महन्त ठाकुर पक्षका नेताहरूले सर्वोच्च अदालतको 15 साउनको सुनवाईसम्म पर्खिने बताएका छन्। जसपाको आधिकारिकता विवाद टुङ्ग्याउन निर्वाचन आयोगले कार्यकारिणी समिति सदस्यहरूको हेडकाउन्ट गर्ने निर्णय गरेको थियो, जसका लागि दुवै पक्ष आयोगमा पुगेको थियो। शनाखतका लागि आयोग पुगेका ठाकुर पक्षका नेता जितेन्द्र सोनलले आयोगको निर्णय र सर्वोच्च अदालतले दिने फैसलाका आधारमा अगाडि बढ्ने बताए। ठाकुर पक्ष हेडकाउन्ट रोक्न माग गर्दै सर्वोच्च गएको थियो। सर्वोच्चले अन्तरिम आदेश दिएन, तर अन्तरिम आदेश जारी गर्ने नगर्ने विषयमा छलफल गर्न 15 गते दुवै पक्षलाई बोलाएको छ। सर्लाहीमा हात्तीको आक्रमणबाट एक वृद्धाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। हरिवन नगरपालिका 4 बस्ने सलाकत मन्सुरकी 62 वर्षीय पत्नी तेत्री खातुन रहेको प्रहरीले जनाएको छ। स्थानीय आवास राईको विवाह घरमा जाने क्रममा अचानक सोमबार बिहान 2 बजे जंगली हात्तीले आक्रमण गर्दा उनी गम्भीर घाइते भएकी थिइन्। नमुना अस्पताल हरिवनमा सामान्य उपचार पश्चात थप उपचारका लागि national medical college Birgunj refer गरिएकोमा उनको सोही क्रममा मृत्यु भएको सर्लाही प्रहरीका प्रवक्ता एवं डीएसपी माधव प्रसाद बुढाथोकीले जानकारी दिए। यस्तै बागमती नगरपालिकामा हात्तीको आक्रमणबाट एकजना घाइते भएका छन्। बागमती नगरपालिका 4 रेलवे नजिकै हात्तीले आक्रमण गर्दा 35 वर्षीय पुरुष घाइते भएका हुन्।